मर्नु न त्यसो।
रसियामा फसेका कालेबुङ निवासी उर्गेन तामाङलाई सकुशल आफ्नो घर फर्काई ल्याउन पहल जारी छ। सरकार पक्षबाट यस विषयमा हालसम्म पहल नगरिएको भन्दै माटोको माया अनि भालुखोप सुधार समिति र परिवार पक्षले जिल्लापालसँग भेट गरी उनलाई घर फर्काउन पहल गरिदिन निवेदन गर्दै ज्ञापन बुझाएको छ। उल्लेखनीय छ, उर्गेन तामाङ हाल रसिया र युक्रेन युद्धमा रसियाको पक्षबाट फ्रन्ट लाइनमा युद्धमा होमिएका छन्। उनलाई रसियामा काम दिलाउने भनी लगिएको भए तापनि एजेन्टले झुकाएर युद्धमा फसाएको उनले परिवारसँगको बातचितमा जानकारी गराएका छन्। उनलाई शीघ्र उद्धार गरिदिन अपील गर्दै उर्गेन तामाङकी पत्नी अम्बिका तामाङले अपील गरेकी छन्।
नमस्ते, म अम्बिका तामाङ, उर्गेन तामाङ जो रसियामा अहिले फसिरहनु भएको छ उसको वाइफ हो। मेरो श्रीमान उर्गेन तामाङ अहिले रसियामा अब यस्तो वारको उयसमा फसिरहनु भएको छ। मेरो हस्बेन्ड चाहिँ अब एक्स सर्भिसम्यान पनि हो। 18 वर्ष उहाँले 18-20 वर्ष चाहिँ उहाँले आर्मीमा भारतको लागि आफ्नो देशको लागि अब रक्षा गरेर अब फर्किनु उयो गर्नुभएको, रिटायर आउनुभएको।
18-20 वर्ष भारत रक्षा गरेर है
अहिले यो जुन चाहिँ रसियामा अब कामको लागि जानुभएको थियो, अब कामको लागि भनेर अब गएको थियो। अहिले यसरी यो लडाइँमा फर्स्ट फ्रन्ट लाइनमा लडाइँमा यो अब उयो भइरहेको छ। अब हामीले सबैतिर अब उयो गऱ्यौँ होइन। अब भारत सरकार म अहिले अब सबैलाई अब जति पनि दाजुभाइ दिदीबहिनीहरू सबै हाम्रो गोर्खे सन्तानहरू जति पनि हुनुहुन्छ उहाँलाई म बिन्ती गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, तपाईँहरूले सबैले अब हामीलाई अहिले है हामीलाई यस्तो परेको बेलामा साथ दिनुहोस्।
अपिल गर्न चाहन्छु।
तपाईँहरूको साथको।
खाँचो छ हामीलाई। मर्नु न, मर्नु मर्नु त्यसो भन्नु।
र हामीले के चाहँदैछौँ भन्दाखेरि उर्गेन तामाङलाई घर रेस्क्यु गरेर ल्याउनु पर्ने हो। अब हेर्नुहोस् है, हामीले गर्नुपर्ने जति पनि छ उर्गेन तामाङको लागि लेटर लेख्नुपर्ने, हामीले जुन चाहिँ छ एम्बासीमा लेख्नुपर्ने जुन चाहिँ छ होइन, मस्कोमा लेख्नुपर्ने, यशपाल सिंहदेखिको लिएर हामीले जे शङ्करदेखिको लिएर हामीले प्रधानमन्त्री नरेन्द्र मोदीज्यू भयो, त्यसरी नै हामीले अमित शाह सम्पूर्ण सबैलाई नै हामीले जनाइसक्यौँ कि हाम्रो दार्जिलिङबाट एउटा गोर्खे छोरा जो चाहिँ एउटा एक्स आर्मी 10 वर्षसम्म जसले चाहिँ आर्मीमा एउटा है उहाँले कार्यरत भएर काम गर्नुभयो, देशलाई सेवा गर्नुभयो, त्यसको निम्ति उहाँको निम्ति जुन चाहिँ प्रकारले हामीले आजको दिनमा यो एउटा मुहिम छेडेर जसरी पनि ल्याउनुपर्छ हाम्रो उर्गेनलाई भनेर हामी आयौँ। तर अहिलेसम्म कुनै पनि प्रकारले सरकारको आँखामा परेर पनि यसबाट हामीले कुनै पनि प्रकारले उहाँको आजसम्म रेस्क्यु हुन सकेको छैन। यसै कारण आज हामीलाई एउटा दुःखले भन्नुपर्छ, उर्गेन तामाङले वाट्सएपमा हामीलाई अडियो मेसेजेसहरू पठाउँछ हाम्रो दार्जिलिङ माटोको माया सेवा संस्थालाई र उहाँको श्रीमती उहाँको बहिनीलाई है। त्यसमा उहाँले आफै भन्नुहुँदैछ, म यो वार जोनमा छु, मलाई एकदम म अहिले छु कि भोलि छु, मलाई यहाँनिर एकदमै सिचुएसन राम्रो छैन, मेरो लाइफलाई थ्रेट छ भनेर उहाँहरूले भनिसक्नु भएको छ। त्यो हुँदा हुँदा उहाँले आफ्नो बटालियन जुन चाहिँ छ 144 बटालियन जुन चाहिँ छ ब्रिगेड 3 भनेर उहाँले अलरेडी भनेर उहाँले पठाउनु भइसकेको छ। त्यो सबै हुँदा हुँदैसम्म पनि अहिलेसम्म पनि कुनै पनि प्रकारले सरकारले काम नगरेको हामीले देख्यौँ। यो सिचुएसनमा अब के गर्नुपर्ने त? हामी चुप लागेर त बस्न सक्दैनौँ। त्यही कारण हामीले अब अफिसियली एकपल्ट डिएमलाई भेटेर यसमा हामीले स्टेट लेभलबाट पनि सेन्ट्रललाई चाप दिने काम गरिदियोस्। सेन्ट्रललाई यो इस्युजमा हाम्रो स्टेटको वेस्ट बेङ्गल स्टेटको दार्जिलिङ डिस्ट्रिक्ट कालिम्पोङ डिस्ट्रिक्टको जो नागरिक छ उर्गेन तामाङ, उसलाई चाहिँ जसरी भन्दा छिटोभन्दा छिटो रेस्क्यु गर्नुपर्छ भनेर हामीले डिएम कहाँ पनि आज हामीले यो केसलाई अफिसियली टेकअप गरिदिन अगाडि बढी गरिदिने हामीले जुन चाहिँ प्रकारले आज एउटा मिटिङ गऱ्यौँ। डिएम सरले हामीलाई एउटा पोजिटिभ रेस्पोन्स दिँदै यो केसलाई अलरेडी हामी टेकअप गर्नेछौँ भनेर भन्नुभयो है। हामी दार्जिलिङ माटोको माया सेवा संस्थाको जति पनि अहिलेसम्मको डकुमेन्ट्स हामीले उहाँहरूलाई यसमा एट्याच गरेर दिएको छौँ र यो डकुमेन्ट जुन चाहिँ छ उहाँले राम्ररी पढ्नुभयो। पढ्नुको पश्चात उहाँले आफ्नो आइएफएस साथीहरू जो हुनुहुन्छ अनअफिसियली पनि काम गरिदिनुको लागि उहाँले एउटा प्रमिस गर्नुभएको छ र यसलाई जुन चाहिँ हाम्रो केस छ हो त्यसलाई पनि मिनिस्ट्री लेभलमा जसरी पनि उहाँले अफिसियली पुऱ्याइदिने आज उहाँले भन्नुभएको छ।